बिचमा भनौँ न अब अलिकति हाम्रो साथीहरूकै अलिकति लापरवाहीको कारणले चाहिँ हार्डडिस्कहरू 7 दिनको हार्डडिस्क फुट्यो।
हजुर। उहुँ।
आफ्नो हस्बेन्ड पनि त्यही फिल्म लाइनमै काम गर्नुहुन्छ, अनि त्यही भएर।
हजुर।
झुम्ताना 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 सोल्टिनीको पछ्यौरी नताना।
तपाईँहरूकै मुभी हो, अब मेरो मात्रै नभएर हजुरहरूको पनि मुभी हो।
उहुँ।
त्यही भएर यसलाई अलिकति दुःख नमानेर आइदिनु पर्यो। फुटेज फुटिसकेपछि अलिकति दुःख चाहिँ दुःख भयो।
हजुर।
अलिकति कोही आर्टिस्टहरू कुनै मुभीमा खेल्न जानुभयो। पक्कै पनि यो खास गरी नेपाली विशुद्ध नेपाली मनोरञ्जन, नेपालीपनको, नेपाली मनको ए सोल्टिनी चलचित्र बनेको छ।
उहुँ।
छैन अलिकति अब उहाँहरूले अलिकति अन चाहिँ कनाउनु भएको थियो।
उहुँ।
कनाए भए पनि मैले कस्तो भने अलिकति बिम्दी बिसाएर भए पनि अलिकति हामीले तामाङ, राई, लिम्बू, गुरुङ, छेत्री, बाहुनदेखि लिएर हरेक जनजाति, जस्तै हामी यो नेपालमा कसरी हामी जनजातिदेखि भनौँ न छेत्री बाहुनदेखि सबै मिलेर बसेको छ नि, यो मुभीभित्र पनि हामीले त्यसरी समेटेको छ।
स्वागत छ यहाँहरू दुवैजनालाई PNP मिडियामा।
नमस्ते।
नमस्ते तपाईँहरूको PMP मेडिकललाई।
के छ व्यस्तता, के छ पछिल्लो समय?
व्यस्त त अब हुनु त पहिले पनि हामीले प्रेसमेट गरेका थियौँ, अहिले दोस्रो पनि फेरि अहिले हामीले प्रेसमेट गरेको छ ए सोल्टिनी मुभीको लागि।
हजुर। उहुँ।
अब यसकै लागि चाहिँ हामी दौडधुपमा छौँ।
हजुर। ओके, तपाईँको के छ व्यस्तता?
मेरो पनि सेम हो।
सेम हो।
हजुर
दुई दुईचोटि प्रेस मिट किन होला?
यस्तो भयो, अब पहिले हामीले टेलर र गीतको चाहिँ रिलिज गरेको थियो, त्यही भएर त्यो बेलामा त्यही कारणले त्यसकै प्रेसमेट भयो।
उहुँ।
अब अहिले फेरि डेट तोक्दाखेरि यो असार 15 गते चाहिँ चल्नेछ, त्यही भएर त्यसको लागि चाहिँ हामीले पब्लिसिटी होस् भनेर फेरि दोस्रो प्रेसमेट गरेको हो।
हजुर। ए सोल्टिनी मुभी तपाईँको फर्स्ट मुभी पक्कै होइन, निर्माताको रूपमा तपाईँ यो फिल्ममा हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
म अब भनौँ अहिलेको सिचुएसनमा यो समयमा हेरेर चाहिँ पक्कै पनि हाम्रो नेमा लामाजीले पहिले पनि अब दर्जनौँ तमाङ फिल्म बनाएको छ उहाँसँग मिलेर। अब अहिले पनि अब नेपाली फिल्ममा चाहिँ जस्तै नेपाली मुभीमा चाहिँ उहाँले एकदम राम्रो मसलादारहरू मिसाउनु भएको छ। त्यही कारणले म चाहिँ एकदम 100% मलाई चाहिँ विश्वास छ।
विश्वास छ। सहनिर्माता हुनुहुन्छ तपाईँ, कतिको सन्तुष्ट हुनुहुन्छ र फिल्म समग्रमा कस्तो बनेको छ जस्तो तपाईँलाई लाग्छ?
हजुर, एकदम म चाहिँ एकदम सन्तुष्ट छु है। फिल्म एकदम नेपालीपनको अनि नेपाली मनको सबैलाई मनपर्ने, दर्शकहरू सबैले माया गरिदिनुहुन्छ भन्ने आशा छु है।
हजुर।
एकदम राम्रो बनेको छ।
तपाईँको यो निर्मातामा हात हाल्नुभएको पहिलोचोटि हो?
हजुर।
तपाईँलाई किन फिल्ममा चाहिँ इन्भेस्ट गर्न मन लाग्यो?
आफ्नो हस्बेन्ड पनि त्यही फिल्म लाइनमै काम गर्नुहुन्छ, अनि त्यही भएर।
हजुर। ओके, तपाईँलाई चाहिँ अब हुन्छ नि एउटा लेडिजले इन्भेस्टमेन्ट गरिरहँदाखेरि डुब्यो भने अथवा हुन्छ नि केही भइहाल्यो भने मलाई अब कति गाह्रो हुन्छ कि भन्ने जस्तो चाहिँ सोच आयो कि आएन?
छैन खासै त्यस्तो
त्यस्तो सोच्नु भएको छैन।
छैन।
कतिको होप राख्नु भएको छ यो ए सोल्टिनी मुभीबाट?
ए सोल्टिनी मुभी चाहिँ एकदम राम्रो हुन्छ कि भन्ने एकदम आशा छ। देशभरि चलेर एकदम हुन्छ, राम्रो हुन्छ कि भन्ने ठुलो आशा राखेको छु।
आश राख्नु भएको छ। हजुर। ए सोल्टिनी योभन्दा धेरै अगाडि नै चल्ने हल्ला पनि थियो र यसलाई अलिकति रिसुट गरिएको भन्ने कुरा पनि हामीले सुनेका छौँ, यो बारेमा पनि थोरै बताइदिनुहोस् न।
बिचमा भनौँ न अब अलिकति हाम्रो साथीहरूकै अलिकति लापरवाहीको कारणले चाहिँ हार्डडिस्कहरू 7 दिनको हार्डडिस्क फुट्यो।
हजुर।
त्यही कारणले हामीले रिसोर्ट गर्नु पर्यो। अनि हामीले रिसोर्ट छिटै गर्थ्यो, अनि पछि यो के अरे रिकभर हुन्छ भनेर साथीभाइहरूले भन्नुभयो। अब सिङ्गापुर, लन्डन, इन्डिया, अब भनौँ न अब उता युके कहाँ कहाँ लग्यो। त्यहाँ लगिसकेपछि अब भएन, अब रिकभर नहुने रहेछ, तपाईँहरूको पुरै नै क्र्यास भएको रहेछ भन्नुभयो। अनि त्यसपछि लौ त अब ठिकै छ भनेर फेरि हामीले रिसोर्ट फेरि सुरु गरेको हो।
सुरु गर्नुभयो। हजुर। फेरि एउटा फिल्म सकाइसके पश्चात होइन, फेरि गर्दा चाहिँ कतिको बाधा अर्चना आयो? अब त्यही आर्टिस्टहरू खोजेर ल्याउन पनि त गाह्रो हुन्छ, उनीहरूको पनि अर्को प्रोजेक्ट भइरहेको होला, कतिको गाह्रो भयो?
पहिले सबै चिजहरू भनौँ न अब प्राविधिकहरूदेखि लिएर सबै हामीले मिलाएको थियो, एकदमै राम्रो भइरहेको थियो। जब त त्यो फुटेज फुटिसकेपछि अलिकति दुःख चाहिँ दुःख भयो।
हजुर।
अलिकति कोही आर्टिस्टहरू कुनै मुभीमा खेल्नु जानुभयो। जस्तै हाम्रो सबिन श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँ अलिकति व्यस्तता हुनुभयो। अनि त्यसपछि हाम्रो भङ्गिरी डन अर्जुन गुरुङ हुनुहुन्थ्यो, उहाँ पनि अलिकति व्यस्तता। अनि हाम्रो जैनेन्द्र लामाजी पनि एकदम व्यस्तताको कारणले पनि बल्ल बल्ल हामीले उहाँहरूलाई रिक्वेस्ट गरेर आउनुहोस्, के गर्ने प्लिज तपाईँहरूकै मुभी हो भनेर उहाँहरूलाई हामीले उ गरिसकेपछि हाम्रो मन्जु श्रेष्ठ दिदी पनि अब मान्नुभयो उहाँ चाहिँ। अनि उहाँहरू सबै मिलेर आउनु भएर फेरि गर्नुभयो।
उहाँहरूले सहजै मान्नुभयो कि अलिकति धेरै पहिलाभन्दा बरु म अलिकति बढी नै दिन्छु हुन्छ नि त्यो भनेर रिक्वेस्ट गर्नु पर्यो, के छ?
छैन, अलिकति अब उहाँहरूले अलिकति अन चाहिँ कनाउनु भएको थियो। कनाए भए पनि मैले कस्तो भने अलिकति बिम्दी बिसाएर भए पनि अलिकति तपाईँहरूकै मुभी हो, अब मेरो मात्रै नभएर हजुरहरूको पनि मुभी हो, त्यही भएर यसलाई अलिकति दुःख नमानेर आइदिनु पर्यो भन्दाखेरि उहाँहरू सहजै ढङ्गले आउनुभयो।
हजुर पुनीजी, फेरि रिसुट गर्नु पर्यो, अब होस् नगरौँ, किन फेरि दोहोऱ्याइ दोहोऱ्याइ गर्ने भन्ने जस्तो लाग्यो कि लागेन?
आफूले गरिसकेको काम हो होइन, जसरी भए पनि सफलता त गर्नु पऱ्यो होइन।
हजुर।
अब त्यस्तो लागेर पनि के गर्नु, आफ्नै काम हुन्छ।
ओके, ए सोल्टीमा तपाईँलाई एकदमै मन परेको अभिनेता अभिनेत्री चाहिँ को हुनुहुन्छ?
सबिन श्रेष्ठ।
सबिन श्रेष्ठ।
हजुर
ओके, त्यही भएर पनि निर्माणमा हात हाल्नु भयो हो।
हजुर,
अलराइट, ल ठिक छ। ए सोल्टिनीको बारेमा नै कुराकानी गरौँ। समग्रमा फिल्म धेरैले चाहिँ तामाङ कम्युनिटीले मात्र पनि हेर्ने हो कि यो फिल्म होइन, त्यस्तो प्रश्न उत्तर पनि आउँछ कि अब अलिकति ए सोल्टिनी नाम पनि तामाङ तामाङ भएको कारणले तामाङले मात्र हेर्ने हो कि अरूले हेर्दा नबुझ्ने हो कि, त्यो पनि अलिकति कन्फ्युजन छ दर्शकलाई, त्यो पनि क्लियर पारिदिनुहोस् न।
होइन, पक्कै पनि यो खास गरी नेपाली विशुद्ध नेपाली मनोरञ्जन, नेपालीपनको, नेपाली मनको ए सोल्टिनी चलचित्र बनेको छ। जस्तै भनौँ न हामी तामाङले गरेको भएर एउटा मधुवाले आर्टिस्टहरू मात्रै राखेको भएर तपाईँको अब जस्तै नेपालीपनको चाहिँ होइन क्यारे भन्नु चाहिँ पर्दैन।
हजुर हजुर।
जस्तै यो फिल्म, जस्तै यो मुभी एकदमै हामीले तामाङ, राई, लिम्बू, गुरुङ, छेत्री, बाहुनदेखि लिएर हरेक जनजाति, जस्तै हामी यो नेपालमा कसरी हामी जनजातिदेखि भनौँ न छेत्री बाहुनदेखि सबै मिलेर बसेको छ नि, यो मुभीभित्र पनि हामीले त्यसरी समेटेको छ।
निर्माताको रूपमा हात हालिरहँदा तपाईँहरूले चाहिँ अब फिल्म लागिसकेपछि दर्शकहरूले कतिको मन पराउनुहुन्छ र आफूले जति पनि लगानी गरेको छ त्यो उठ्ला भन्ने आश कस्तो छ?
अब पक्कै पनि मलाई चाहिँ एकदम हृदयदेखि नै एकदमै आशा छ, मलाई विश्वास पनि छ। हाम्रो नेमा लामाजीले बनाएको जस्तै दर्जनौँ तामाङ फिल्मलाई त दर्शकहरूले मन पराइदिनु भएको छ। यो नेपाली फिल्म पनि उहाँलाई मन पराइदिनु, उहाँले बनाएको फिल्मलाई मन पराइदिनुहुन्छ भनेर मलाई 100% विश्वास छ।
सहनिर्माताको रूपमा तपाईँले पहिलोचोटि काम गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ के होप गर्नु भएको छ दर्शकबाट?
मैले पनि त्यही आशा गरिरहेको छु।
हजुर, मन पराइदिनु नै हुन्छ।
हजुर, दर्शकहरूले एकदमै मन पराउनुहुन्छ नेपालीपनको, नेपाली मनको एकदमै।
ट्रेलर एकदम रुचाइएको छ यो सोल्टिनीको, साथसाथै गीतहरू पनि राम्रो छ। एउटा गीत कुन गुनगुनाउन चाहनुहुन्छ? कुनै छ एकदमै स्मरण भएको हुन्छ नि टची खालको, कुन छ?
झुम्ताना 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 सोल्टिनीको पछ्यौरी नताना।
यति नै हो।
हजुर,
के अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने?
अन्तिममा अब जस्तै यो आउने असार 15 गते चाहिँ हाम्रो ए सोल्टिनी मुभी चल्दैछ। पक्कै पनि नेपाली चलचित्रलाई मन पराइदिने दर्शकहरू, दर्शक प्रेमीहरूले हाम्रो पनि ए सोल्टिनी मुभीलाई, ए सोल्टिनी चलचित्रलाई मन पराइदिनुहुन्छ होला, हल हलमा सिनेमा हल हलमा गएर हेरिदिनु होला भन्नु चाहिँ मेरो चाहना छ।
हजुर, यसको सो छ नि अलिकति देश बाहिर पनि गरिने भन्ने कुरा चलेको थियो, यो चाहिँ के भयो खास?
अब यस्तै साथीहरूको प्राविधिक कारणले भनौँ न, कुनै पनि उहाँहरूको व्यस्तताको कारणले अरू अरू मुभीहरू पनि लाँदो रहेछ उहाँहरूले होइन, त्यही कारणले पनि अलिकति ढिलो भएको छ। तैपनि हाम्रो नेपालमा चले पनि हामी लान्छु भनेर उहाँहरूको बाचा चाहिँ अझ पनि छ।
हजुर, देश बाहिरको नेपाली दर्शकहरूले चाहिँ कहिले हेर्न पाउने त ए सोल्टिनी?
अब छिट्टै पनि अब भनौँ न यो मुभी चलिसकेपछि भनौँ न 10-15 दिन या अथवा एक महिनामा चाहिँ जसरी भए पनि उहाँहरूले हेर्नु पाउनुहुनेछ।
अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने?
PNP media हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई है, ए सोल्टिनी मुभी एकदम राम्रो बनेको छ, नेपालीपनको नेपाली मनको सबैजनाले हेरेर मन पराइदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई।
धन्यवाद।